कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। लाली गुराँस भन्छन् जहाँ भारी नहोस् यो जीवन, मलाई बलि चढाऊ।
प्रत्येक टोलमा, प्रत्येक घरमा भएको प्रत्येक सदस्यमा कुनै न कुनै एउटा प्रतिभा लुकेर रहेको हुन्छ। हामीले बस त्यस प्रतिभालाई चिनेर जानेर त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्ने हुन्छ र त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्यो भने पक्कै पनि एक दिन हामीले सफलता हात पार्न सक्छौँ। तिनै प्रतिभाहरू सबैमा त हुन्छ हुनु त, तर निरन्तरता दिँदा दिँदै पनि कैयौँ प्रतिभाहरू भने कुनै ठाउँमा लुकेर बसिरहेको हुन्छ, अगाडि बढ्न सकिरहेका हुँदैनन् सही प्लेटफर्म पाएर। र त्यही लुकेर बसेको ओझेलमा परेको प्रतिभाहरूलाई सबैको समक्ष ल्याउनका निमित्त हामीले अभियानमूलक कार्यक्रम नयाँ नयाँ प्रतिभाको खोजीलाई तपाईँहरूको समक्ष लिएर आएका छौँ र तपाईँहरूले हामीलाई भरपुर साथ दिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। तपाईँहरूको साथको हामीलाई अत्यन्तै जरुरत पर्ने गर्छ। तसर्थ साथ सहयोग गर्नको निमित्त चाहिँ तपाईँहरूले युट्युबमा गएर हाम्रो च्यानलमा फिल्मी सेटी केटिएम भन्ने च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र subscribe, like, share and comment पनि गरिदिनु होला त्यहाँनिर। र बेल आइकन आउँछ, बेल आइकन पनि दबाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै प्रतिभाहरूको खोजी गर्दै घुम्दै फिर्दै आज पनि हामी रमाइलो मोरङमा उपस्थित भएका छौँ र हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ रमाइलोका स्थानीय कलाकार। अब तपाईँहरूलाई म बताउने छु, अब लाग्छु म उहाँसँगको कुराकानीतर्फ। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुरको नाम उहाँ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न तपाईँले नै।
मेरो नाम, नमस्कार, म कमल आचार्य।
हजुर,
घर स्थायी ठेगाना पथरी हो, तर अहिले म कामको सिलसिलामा आफ्नो व्यवसायको कारणले गर्दाखेरि अहिले यहाँ रमाइलोमै बस्छु।
व्यवसायको कारणले गर्दाखेरि तपाईँ उताबाट अब यता रमाइलोमा बसोबास गर्दै हुनुहुन्छ अहिले।
हजुर,
व्यवसायको पनि थोरै कुराकानी गरिहालौँ, कुन पेसा गर्दै हुनुहुन्छ अहिले?
म टिचिङ प्रोफेसनमा छु, म टिचिङ गर्छु।
टिचिङ गर्दै हुनुहुन्छ। ल दर्शकबिनहरूलाई म बताउन चाहन्छु, आज हामी यहाँ रमाइलो मोरङमा किन उपस्थित भएका छौँ भने उहाँ समक्ष उहाँमा एउटा प्रतिभा छ जुन तपाईँहरूले अब एकैछिनमा थाहा पाइहाल्नुहुनेछ। कुन प्रतिभा छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहिहाल्छु। अब थोरै हाम्रो तपाईँको तर्फबाट दर्शकको निमित्त सुरुमा एउटा गाना प्रस्तुत गरिदिनुहोस् न।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
धन्यवाद। एकदमै राम्रो प्रतिभा प्रस्तुत गर्नुभयो उहाँले गाना। निकै नै उहाँको मलाई चोइस पनि निकै नै मन पर्यो है, हाम्रो दर्शकहरूको मन छुने खालको उहाँले चोइस गर्नुभयो गीत पनि। र कुरा गर्न चाहन्छु, कुनै पनि क्षेत्रमा छिर्नको निमित्त अब कसैबाट प्रेरणाहरू प्राप्त गरिन्छ नि है, तपाईँले यो गायन क्षेत्रमा छिर्ने चाहिँ कसरी प्रेरणा प्राप्त गर्नुभयो?
सानैदेखि म लगभग 4-5 वर्षको उमेरदेखि नै गाउँथेँ अनि राम्रो गाउँदो रहेछु भनौँ न यतिखेर अहिले बुझ्दाखेरि।
हजुर हजुर
अनि मिस म्याडमहरूले सरहरूले पनि अब गा, अब कमल अगाडि आएर गाउने भनेर भन्नुहुन्थ्यो अनि गाउँथेँ। त्यसरी बिस्तारै बिस्तारै मलाई प्रेरणा मिल्दै गयो सर मिस म्याडमहरू साथीहरूबाट।
हजुर
अनि घरमा पनि मेरो एउटा म्युजिकल इन्भाइरोमेन्ट नै थियो, दाइ पनि पहिलादेखि नै गाउनुहुन्थ्यो।
हजुर हजुर
दाइको प्रेरणाले गर्दाखेरि पनि मैले गीतहरू एउटा चोइस गर्ने, राम्रो गीतहरू एकदम चोइस गर्ने मौका पाएँ सानैदेखि। अनि पछि बिस्तारै गाउँदै गयो, स्टेज प्रोग्रामहरू अलिअलि गर्दै गयो अनि आज यो स्थानसम्म आइपुग्दाखेरि विशेष अहिले सङ्गतले पनि हुँदो रहेछ। अहिले एपेन्द्र पाठक भन्ने मेरो साथीसँग सङ्गत भयो, मेरो स्कुल स्टाफ हुनुहुन्छ उहाँ, अनि उहाँसँग सङ्गतले चाहिँ अलिकति मैले अझै बढी सिक्ने मौका पनि पाएँ अनि अझ गीत सङ्गीतप्रति चाहिँ लागिराख्ने प्रेरणा मिलो भनौँ न।
हजुर हजुर हजुर। त्यस्तै कसैबाट कसै न कसैबाट त कुनै क्षेत्रमा छिर्नको निमित्त हामीले प्रेरणा पाइन्छ। हजुरले पनि त्यस्तै अब साथ सहयोग आफ्नो अब टिचिङ स्टाफहरूसँग होइन, टिचरको स्टाफहरूसँग साथी सङ्गतले पनि पाउनुभयो भनौँ न है।
अनि तपाईँको फेभरेट सिङ्गरको कुरा गर्दाखेरि चाहिँ पहिलेबाट अब कसैले त हामी कपी गर्दै आइन्छ नि, हेर्दै उहाँ अब आफ्नो आइडल मानिन्छ नि, तपाईँको चाहिँ को पर्नुभयो?
अनि मेरो फेभरेट सिङ्गर भन्नाले म अलिक बढी भक्तराज आचार्यलाई सुन्छु, उहाँको गानाहरूलाई अलिक बढी नै मन पराउँछु। त्यस पछाडि नारायण गोपाल हुनुभयो, फतेमान, अनि अहिले रिसेन्ट अहिले नयाँ कलाकार भनौँ न अहिलेको जेनेरेसनमा म सत्यस्वरूप आचार्य, मनोज राज, यस्ता कलाकारलाई म सुन्ने गर्छु भनौँ न।
हजुर हजुर, पक्कै पनि। तपाईँको तर्फबाट फेरि पनि एउटा म प्रतिभा प्रस्तुत गर्ने तपाईँलाई म अनुरोध गर्न चाहन्छु। कुनै पनि मनपर्ने एउटा तपाईँको जस्तै भन्नुभयो नि गायककारको एउटा गाना प्रस्तुत गरिदिनुहोस् न।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ओ नेपाली की छोरी, रुदिनन् मेरी आमा ओ नेपाली की छोरी, देशले रगत मागे।
धन्यवाद। पक्कै पनि एउटा देशसँग जोडिएको एउटा गाना गाउनुभयो उहाँले। र फेरि पनि म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। तपाईँले अनि प्रतिभाको कुरा गर्दाखेरि पहिले अब स्टेज प्रोग्रामहरू पनि गर्दै आएको भन्नुभयो है, त्यतिखेरको फर्स्ट फिलिङ होइन, अब स्टेजमा जाँदाखेरिको पहिलो फिल कस्तो हुन्छ त होइन, त्यो पनि अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शकबिनहरूसँग।
होइन, फिलिङ्स त अब केटाकेटी नै थिएँ म त्यतिखेर होइन, अब अलिक डर नै लाग्ने अथवा त्यो भोइसको मेच्युरिटी पनि थिएन। अब बाल गीतहरू गाइँदैन थियो, एकदम दिग्गज कलाकारहरूकै गानाहरू गाइन्थ्यो। त्यसले गर्दाखेरि आफ्नो भोइसको मेच्युरिटी पनि त्यति साह्रो थिएन। अनि अब त्यो स्केल म्याचिङ भनौँ न, त्यो स्केल म्याचिङमा नि अलिकति प्रब्लम हुन्थ्यो, तापनि अब आफ्नो कन्फिडेन्सका साथ नै अब दिएको जस्तो लाग्थ्यो। अनि पछि अलिक उमेर बढ्दै गएपछि चाहिँ अब स्वरमा पनि अलिक मेच्युरिटी आयो। अनि त्यस पछाडि चाहिँ अनि बिस्तारै बिस्तारै गाउन थाल्यो भनौँ न।
सुरु सुरुमा त अलिकति गाह्रो त परि नै हाल्छ है कुनै पनि कुरा थाल्दाखेरि, तर आफूले निरन्तरता दिँदै गयो भने पक्कै पनि है हामीलाई त्यस्तो साह्रो चाहिँ लाग्दैन। र तपाईँलाई पहिलोपल्ट पर्फर्मेन्स गर्दाखेरि कुन गाना गाउनुभएको थियो अझै पनि याद छ तपाईँलाई?
थाहा छ मलाई।
त्यो पनि एउटा हाम्रो दर्शकहरूको निमित्त प्रस्तुत गरिदिनुहोस् न त।
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफे मुनल रुन्छन्, फर्किआऊ शान्ति तिमी।
Thank you.
धन्यवाद। उहाँको गाना सोच चाहिँ निकै नै राम्रो रहेछ भन्न चाहन्छु। फेरि पनि निकै राम्रो राम्रो गानाहरू अब त्यो उमेरमा पहिलोपल्ट स्टेज प्रोग्राम गर्दाखेरि नै यस्तो राम्रो गाना चुज गर्नुभएछ उहाँले है, निकै नै राम्रो लाग्यो। तपाईँको गानाप्रतिको लगाव चाहिँ यहीबाट पनि देखिन्छ क्या है पक्कै पनि। र आज फेरि म तपाईँहरूलाई बताउन चाहन्छु, हामी रमाइलो मोरङमा उपस्थित भएका छौँ र हामीसँग समक्ष हुनुहुन्छ कमलजी। उहाँसँग निकै नै रमाइलो कुराकानी पनि भइरहेको छ। वास्तवमा म चाहिँ अहिले चाहिँ के अलिकति के गरिरहेको छु भन्दाखेरि छोटो कुराकानी हुन्छ हाम्रो बिचमा, त्यसमध्येमा पनि उहाँको प्रतिभा चाहिँ तपाईँहरू समक्ष धेरैभन्दा धेरै ओगट्ने कोसिस गरिरहेको छु। तसर्थ म थोरै बोलेर उहाँको प्रतिभा धेरै समेट्ने कोसिस गरिरहेको हुँदाखेरि अब दर्शकहरूको निमित्त एउटा फेरि रमाइलो गाना आधुनिक टाइपको भए पनि है तपाईँको तर्फबाट प्रस्तुत गरिदिन अनुरोध गर्न चाहन्छु।
यो चाहिँ यश कुमारले गाउनुभएको निकै नै चर्चित गीत तिमीलाई कुनै पल भन्ने सानो गाउने कोसिस गर्छु।
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, कुनै बाधा अड्चन नआओस् म तिम्रो साथ नहुँदा, कुनै हुरी आधी नआओस् म तिम्रो साथ नहुँदा। ला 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 ला। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ। धन्यवाद।
हजुर दर्शकबिन, आज पनि हामीले रमाइलो मोरङमा आएर कमलज्यूसँगको निकै नै रमाइलो कुराकानीहरू तपाईँहरू समक्ष देखायौँ र तपाईँहरूले पनि देख्नुभयो होला उहाँको भोइस कस्तो लाग्यो तपाईँहरूलाई, निकै राम्रो लाग्यो होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो उहाँको भोइस र जाँदा जाँदै पनि उहाँले निकै नै मिठो गीत हामी समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ। र दर्शकबिन, मैले सुरुमा पनि भनेको थिएँ नि, कुनै पनि टोलमा, कुनै पनि गाउँमा, कुनै पनि घरमा प्रत्येक व्यक्तिभित्र कुनै न कुनै एउटा प्रतिभा लुकेर रहेको हुन्छ। त्यसलाई हामीले बस चिन्नु सक्नु पर्यो र त्यसलाई निरन्तरता दिएर अगाडि बढ्न सक्नु पर्यो। त्यस्तै अगाडि बढ्दा बढ्दै पनि कैयौँ कलाकारहरू भने ओझेलमा परिरहेका हुन्छन्। त्यस्तै ओझेलमा परेको कलाकारहरूलाई अलिकति हामीले प्रकाश पार्दा उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने हामीले एउटा विश्वास राखेर एउटा अभियानमूलक कार्यक्रम नयाँ नयाँ प्रतिभाको खोजीलाई तपाईँहरू समक्ष लिएर आएका छौँ र तपाईँहरूको साथ सहयोगको पनि भरपुर आशा हामीले राखेका छौँ। त्यसको निमित्त फेरि पनि भन्न चाहन्छु, हाम्रो युट्युब च्यानल फिल्मी सिटी केटिएम भन्ने छ, तपाईँहरूले त्यसमा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बेल आइकन पनि दबाइदिनुहोस् र त्यहाँ भएको भिडियोहरू हेरिदिएर लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम सञ्चालक मिलन कुमार विश्वकर्मा पनि अब तपाईँहरू समक्षबाट बिदा माग्नुपर्ने समय आइसकेको छ र तपाईँमा भएको प्रतिभालाई अगाडि बढाउने अब तपाईँको पालो।